साथीहरू, उकाला ओह्राला घुम्टीहरूको बाटोलाई पार गर्दा गर्दै हामी लगभग सुर्खेतबाट 1.5 घन्टा जति लाग्यो हामीलाई यो बड्डीचौर, सुर्खेत जिल्लाकै बड्डीचौर भन्ने ठाउँमा आइसकेका छौँ। अब यहाँ यसो केही खाजासाजा खाएर अनि बिस्तारै माथि उकालो लाग्छौँ कल्याण भन्ने ठाउँसम्मको लागि। त्यहाँबाट फेरि अलि सिधा सिधा बाटो छ। हो, पहाडी इलाकामा बाटोचक्का जस लो गियरमै 3-4 3-4मै आइयो, काहीँ काहीँ अब 5 नम्बर पनि खाँदो रहेछ। बिस्तारै बिस्तारै आइरहेका छौँ। अलिकति भिडियो खिच्न बाहिरबाट मिलिरहेको छैन, अब बाटो त्यस्तै स्लो स्लो बिस्तारै कुद्ने भएसम्म बाहिरबाट हामी खिच्ने कोसिस गर्नेछौँ, हेर्दै राख्नुहोस्। साथीहरू, बड्डीचौरमा छोले समोसा खाजा खाइयो, अब उकालो लाग्दैछौँ। ओ my God, ल समाउ त।
जाऊ त तिमी दौड ल। जान्छ त।
जान्छ यार।
म त सबै टेकेको जस्तो लाग्यो।
बाटो खराब साथीहरू। सरर उकालो बाटो। साथीहरू, अब हामी बड्डीचौरबाट माथि कल्याण भन्ने ठाउँमा आइसकेका छौँ र अझै पनि हामी सुर्खेत जिल्लामै छौँ। अलिकति अगाडिबाट चाहिँ दैलेख जिल्ला छुन्छ। अब हामी टपमा आइरहेको छौँ है माथि। बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, सानो छ, ऊ त्यहाँबाट देखाउनुपर्छ बाटो एकदम
बाटो।
ऊ त्यहाँ हेर। यो इलाकामा बारचक्का आउने लगभग अहिले त हाम्रै गाडी मात्रै होला, यहाँ कुनै पनि गाडी देखिँदैन। कहिले कसो अक्कल झुक्कल। फेरि यतातिर बारचक्काको लागि लोड निक्लिँदैन, प्रायः सबै 6 चक्का 10 चक्काको लागि लोड निक्लिन्छ। 17 टन 10 टन मात्रै, 21 टन लोड निक्लिँदैन, त्यही भएर पनि आउँदैन। फेरि बाटो पनि अलिकति यस्तै छ नि त, फेरि कुद्न पाइँदैन, स्वाट्ट गइदिन्छ यार, डरै नभएर बाइकहरू। यो चाहिँ कल्याण भन्छ यसलाई। यहाँबाट देख्छु ऊ परबाट। अब
त साथीहरू, हाम्रो चाहिँ यस्तो यस्तो भिरको बाटो हिँड्नु परिरहेछ।
अनि पर।
कल्याण भन्नेहरूलाई क्या। अब देब्रे साइडमा चाहिँ अलिक कर्णाली नदी जस्तो देखिन्छ अलिक परबाट। देख्यौ गाउँ कस्तोमा छ?
अँ दाइ।
यही हो अप्ठ्यारो भिरको बाटो भनेको। अब हेर्नु न, हेर्नु न, उता हेर्नु न।
ढुङ्गा हेर्नु नि त्यहाँ ढुङ्गा।
क्या हुन्छ यार,
भन्दा दाइ।
गाडी बन्दै
अब उकालो ओह्रालो छैन यहाँ, सिधै सिधा हो लगभग। हाम्रो गाडी त पुरै बाटोभरि छ यार।
बाटोमा अड्क्यो क्या हाम्रो गाडी। साथीहरू उहाँ तलको चाहिँ त्यो कर्णाली नदीको देखिरहेको अलिअलि।
पुरै डर लाग्छ।
स्याउले 1 किलोमिटर यहाँबाट।
बाह्र आइरहेको छ है सुजनको अहिले।
मलाई डर लागेर बोल्नै मन लागेन। सिरिङ सिरिङ त।
साथी यो चाहिँ अब
कस्तो बाटो देखाउँछ त्यहाँबाट अब?
कल्चरमा मजा लागेको
बाटो हेर्नु न, मजाले देखाऊ है सुजन बाटो।
दाइ पुरै सिन हेर्नु नि दाइ। दाइ यो ठाउँ सुन दाइ। दाइ यस्ता दाइ दाइ कसम दाइले मैले 1 मिनट पुगिहालेँ।
भाषा हेर्नुहोस् न
साथी नेपालको सिन चाहिँ
गाडी आइरहेको छ साइडबाट,
ल हेर्नुहोस्, अब यहाँ गाडीको नचलेको अवस्था।
ठिकै ठाउँमा आयो, चाम्रो ठाउँमा आयो, नत्र त गाह्रो हुन्छ।
गरिहाल्छ।
है। आइज न आइज।
अब यहाँबाट एउटा सिन देखाइदिनु नि, मजा आउँछ।
कस्तो लाग्यो बाटो?
ठिक छ दाइ, बाटो राम्रो छ। यस्तो विधि दाइ त्यो मुटु नै झिसिङ्ग हुने बाटो छैन रहेछ क्या।
जुम्ला र हुम्लाको बाटो हो त हो।
यो भने खतरा नि दाइ।
यस्तै यस्तै हो बाटै त हो नि, गाडी छिर्यो त चलिहाल्छ नि।
अँ मैले पनि त्यही भनेको त नि दाइ, मैले कस्तो लाग्यो भने नि दाइ।
सहर सहर जे जस्तो हुन्छ के, गाडी अट्न पऱ्यो कि बाटोमा,
अँ मैले त्यही भनेको।
गाडी नअटे त कहाँ जाने पऱ्यो, गाडी अट्नु गइहाल्छ। सल्लाह गाडी बाटो पर्छ यार, कोही बेला म बाटो पर्छ खोला 4 किलोमिटर बन्द गर्ला है मुभी राम्रोसँग।
राम्रो
हजुर, भिडियो बन्द राख है।
गर्दिनँ दादा।
बाटो राम्रो गर्छ। बार पनि छैन, के पनि छैन यार। राम्रो मान्छे बस्छ है।
सुभाष गाउँपालिका यहाँहरूको हार्दिक स्वागत गर्दछ।
लगभग अब सुर्खेत अहिले पनि सुरु भयो क्या, सुर्खेत जिल्ला सक्यो लगभग अब। गाडी आइरहेको छिर्दैन क्या उसले यार, अलि अघि यार जुम्लु।
गाडी नछिरेको अवस्था यहाँ चाहिँ।
हजुर कहाँ जुम्लुसरबाट माथि त्यहाँनिर ठिकै होला।
पक्दा पक्दा पक्दा।
किन बाटो खतम आउँछ?
नै कस्तो छ भनेको उसलाई थाहा छैन रे।
ए
हो यहाँबाट जिल्ला सुर्खेत सकियो क्या अब।
सुर्खेत दैलेख सिमाना लेखा देखाउ देखाउ देखाउ। अगाडि अगाडि ल बाटो देखाउ हामीलाई यार। पार नभएको ठाउँ त डर लाग्छ है।
यत्रो बाह्र नभए 12 वटामा हेर्नु सकेन म।
डर लाग्छ। बार देखाउनलाई मात्रै हो कि छेक्दैन कहाँ छेक्छ यसले, केही पनि हुँदैन।
तर जे भन्छ एउटा मनसाय बढ्छ नि त।
मन सायद मात्रै अलिक होप्ने बढाइन्छ।
हामीलाई बाह्र हुनु डर लागिरहेको छ, गाडी त म सधैँ चलाउने म।
यो गाडी डबल क्राउन भयो, जुम्ला पनि नपुग्छ। कङ्गारू उठ्नेवाला हुनुपर्छ, डबल क्राउन हुनुपर्छ, भइहाल्छ नि।
मजाले मजाले।
10टा साथीहरूलाई यहाँको एक नजर देखाउन गाडी पनि हल्का सेलाओस् होइन, दुई चारवटा फोटो पनि खिचौँ।
अँ हो यार, ठिक छ, सही भन्नुभयो। ल ल गुरु, धन्यवाद।
ल यो मैले अफ गर्छु ल अहिले।
भयो भयो भयो, धन्यवाद।
धन्यवाद।
म हेर त लेग उसमा फिल्टरमा। साथीहरू अहिले हामी सुर्खेत दैलेखको सिमानामा छौँ, टक्कै लाएर अब आइराखेकै बाटो हो। आज बार्साको लिएर फर्स्ट टाइम हो।
तातेकै छ नि त यार।
ताते होइन, कहाँ तात्छ त अनि अहिले गाडी। ओ my God, एकदम भिड पहाड छ नि त। सो धेरै समयपछि हाम्रो भिडियोमा यस्तो खालको ठाउँ देखाउन पाएको हुनाले एकछिन झरौँ न, हल्का बाटो देखाएर जाउँ भनिरहेको छु क्या। दुई चारवटा फोटोसोटो खिचेर जानु पऱ्यो। एकदम पहाडमा छौँ हामी अहिले। ये है साथीहरू, बाटो यस्तै छ। यी हाम्रो गाडी चाहिँ यहाँनिर छ, कतै कतै छ साइड दिने ठाउँ, नत्र भने साँगुरो ठाउँ छ। यस्तै छ, के गर्ने अब। दुई चारवटा फोटोसोटो खिचेर चट्ट लगाएर जानुपर्छ। दैलेख जाँदैछ, एकदम खुसी लागिरहेको छ, धेरै समयपछि आइँदैछ। गाडी पनि फेरि अब बवाले छ नि, बार्चाको लिएर चट्ट पहाडी बाटोमा त है। सुजन भाइले बाहिरबाट खिच्न सकिरहेको छैनन्, अझै मजा आएन। चट्ट बाहिर गएर दुगुरेर खिच्न सकेको भए। ओहो, कटिङमा त टायरै छोएछ त। ए यहाँ जुम्ला रोडको चर्चित गाडीहरू। कहाँदेखि आएको?
हामी दाङबाट हो,
कहाँ जाने हो?
दैलेख
दैलेख जान्छ त दैलेख बाटो कहाँ?
लाने हो। अब के गर्ने यार,
हेटौँडा गाडी हो।
त्यो ठाउँ पुगेर नि ब्रो यार, त्यो ठाउँ छैन। दाइ आउनु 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 भन्नु, आउनु भन्नु।
भिडियो गऱ्यो क्या?
हजुर हामी यसो गर्दै हामी रमाइलो गर्दै हिँड्छु के।
कहाँ जाउँला कहाँ जाउँला?
हामी दैलेख गुरुबा
यिनी जाउँला जान्छ है।
जान्छ नि है।
कहाँबाट के लिएर कहाँबाट?
होइन हामी फर्स्ट टाइम हो दाङबाट आएको, हामी सिमेन्ट लिएर 1 लाखमा।
क्लासमा अलि अगाडि कता आउनु न,
हजुर दाजु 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 थोरै चाप्नु त, चाप्नु चाप्नु चाप्नु, अझ अझ सिधा आउनु, सिधा आउनु, सिधा आउनु, यतिकै आउनु, यतिकै आउनु। साथीहरू हाम्रो चाहिँ गाडी नछोएको अवस्था भइरहेछ यहाँनिर। आउनु आउनु दाइ, सिधा आउनु दाइ, दाइ हजुर। ल
भेट भयो त यता आराम हुनुहुन्छ?
फाइनल आरामै पक्नु दाइ, यता यता अगाडि गर्नु, पक्नु पक्नु दाइ, दाइ ब्याक गरिदिनुहोस्, दाइ ब्याक गरिदिनु दाइ, पक्नु दाइ, सिधा सिधा, टायर सिधा, टायर सिधा, जानु।
दैलेख जिल्लाको पातलो खोलामा आइसकेका छौँ। पहिला यो पुल बनाएको थियो कि उहाँ माथिबाट बाटो थियो, अहिले पुल बनिसकेको छ।